कल्पना गर्नुहोस्, तपाईँ एउटा पुलमा उभिनु भएको छ जहाँ तपाईँको एउटा पाइला नेपालमा र अर्को भारतमा छ। यो कुनै कथा होइन, यो त सुदूरपश्चिमको वास्तविकता हो। दुई देशको व्यापार र सम्बन्ध महाकाली नदीसँगै बगिरहेका छन्। के तपाईँले कहिल्यै यस्तो ठाउँ देख्नु भएको छ? नेपालको कुनामा लुकेको एउटा यस्तो सिमाना जहाँ हरेक दिन सयौं मानिसले एक देशबाट अर्को देश सजिलै आउँछन् जान्छन्।
यो हजुरको चाहिँ यो झुलाघाट हो। यो पहिलेदेखि हजुरको यो झुलाघाट थियो हजुरको यो।
आज हामी हो यही ठाउँको यात्रा गर्दैछौँ। आउनुहोस्, आज हामीसँगै झुलाघाटसम्मको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ सुदूरपश्चिमको सुन्दर डडेलधुरा बजार हो। यही डडेलधुरा बजारबाट नेपालको अन्तिम सिमाना झुलाघाटसम्मको यात्रा सुरु गर्दैछौँ। हेरौँ अब अगाडि के कस्तो हुन्छ। डडेलधुराको तुफान डाँडाबाट यात्रा सुरु गर्दैछौँ बैतडी पाटनतर्फको। यतापट्टि पनि राम्रो बाटो सुरु भयो। अगाडि के कस्तो छ कसैलाई पनि थाहा छैन। फराकै राम्रै बाटो देखिँदैछ। बाटोको जानकारी दिँदै बैतडीतर्फ, बैतडी हुँदै झुलाघाटतर्फको यात्रा सुरु गर्दैछौँ। हेरौँ अब के कस्तो हुने रहेछ। लाग्यो अब डडेलधुराको सदरमुकाम डडेलधुरा बजारबाट बैतडीतर्फ। यतापट्टि डाँडै डाँडा गएको रहेछ बाटो, एकदम राम्रो बाटो छ। यही बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। बाटो खाली खाली छ, हावा चलिरहेछ, दिउँसोको समय यस्तै छ। सरर अगाडि बढ्दैछौँ है। मौसम एकदम राम्रो भइदिएको छ। सबैभन्दा ठुलो खुसीको कुरा चाहिँ यही हो। नयाँ ठाउँको यात्रा छ, के कस्तो हुन्छ, धेरै लामो यात्रा छ। भिडियो हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। करिब 5 किलोमिटरमा आयो अब यता पोखरा बजार, बिस्तारै हाँक्नु होला। पोखरा सहर चाहिँ गण्डकीको मुटु, यतापट्टि पोखरा बजार रहेछ। बजार हो नि त, फरक भइगयो नि, एउटै नाम भएन। अब पोखरा बजार हेर्दै हेर्दै अगाडि बढ्दैछौँ हामी। पोखरा बजार यो कायदाको रहेछ है, साँच्चैको पोखरा हो नि यो। स्पिड ब्रेकर हो, म चाहिँ देख्दिनँ फेरि यस्ता चाहिँ उडाइदिने हो चुइँ होइन। ढुङ्गाका छाना भएका घरहरू एकदम राम्रा घरहरू छन्। यी मान्छेले के खोजेका हुन्, अकालमै ज्यान गुमाउन खोज्छन्। अब के गर्नु, के लाग्छ र अरू अब होइन। देखि देखि आउँछन् पस्न, के गर्नु अब। कालले कुतकुत्यायो भने खोइ के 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 हुन्छ भन्थे, त्यही भएको होला। अब पोखरा बजार कट्यो है। हामी अब पोखरा गाउँ हुँदै कता कता के के आउँछ हेर्दै हेर्दै अब लाग्दैछौँ अगाडि। मौसमले चाहिँ एकदम साथ दिएको छ हाम्रो यात्रामा, सुदूरपश्चिमको यात्रामा एकदम रमाइलो भइरहेछ सुदूरपश्चिमको यात्रा। घरिघरि चाहिँ भाषा बुझिँदैन, के भनेको के भनेको हुन्छ र मात्रै, नत्र अरू भने सबै राम्रै छ यतापट्टि। पोखराबाट अगाडि बढे पश्चात बाटोले एकदम उकालो रूप लियो। बाटो चाहिँ एकदम राम्रो छ, कुनै गुनासो छैन बाटोको विषयमा। वारिपारिका दृश्यहरू पनि एकदम राम्रा छन्, तर उकालो उकालो सुरु भइरहेछ। अब माथि पुगेर तल झर्ने रहेछ क्या हो। यसै गरी अगाडि बढ्दैछौँ। डडेलधुरा बजार पनि निकै हाइटमा थियो, करिब 1900 मिटर हाइटमा अवस्थित डडेलधुराबाट अगाडि बढ्दैछौँ। अगाडि पोखरा, पोखराबाट अझै हाइट चाहिँ रूप लिएको छ अहिलेको अवस्थामा। अब अगाडि के कस्तो हुन्छ, कस्तो मौसम हुन्छ, कस्तो छ बाटो, यसै भिडियोमा पाउनुहुनेछ। यी यतापट्टि राम्रो यो के फुलेको पातले त होइन नि, यो अर्कै खालको पातले हो क्या, सुदूरपश्चिमको पातले हो क्या र? पूर्वतिर त अर्कै हुन्छ जस्तो लाग्थ्यो, पातले रह नि यो त। तलतिरको चाहिँ अर्कै हो, यो चाहिँ पातलै रहेछ है। ट्रकहरू आए ठुल्ठुला, कहाँबाट आएका हुन्, यस्तो छ है। अब भने हामी अनारखोली बजार प्रवेश गर्दैछौँ। निकै चिसो भइसक्यो, तलबाट निकै माथि आइयो। यहाँ एउटा सानो सानो बजार छ, बजारमा पेट्रोल पम्प छैन होइन, ओह्रालो यतापट्टि जाने रहेछ नि त होइन। सानो बजार रहेछ, बजारबाट तलतिर जाने हो हामी। के भने जिल्ला प्रहरी कार्यालय डडेलधुरा सीमा समाप्त। अब भने बैतडी जिल्ला प्रवेश गरियो है हामीले। डडेलधुरा सक्यो है, बाई बाई भन्दै डडेलधुरालाई। अब भने बैतडी जिल्ला प्रवेश गरियो। पारी पारी हिमालका दृश्यहरू देखिरहेको छ, त्यसैले पनि चिसो भएको छ। उहाँको सिरेटो यहाँसम्म आइसकेको छ। ठाउँ ठाउँ बाटो भत्केको पनि छ, यस्तो भेटियो अहिले ठाउँको ठाउँ यहाँ हेर्दा हेर्दै। फेरि बाटोले ओह्रालो रूप लिएला जस्तो छ, अब के कस्तो हुन्छ केही थाहा छैन होइन। यसै गरी अगाडि नै हामी बढिरहेका छौँ, बढिरहनेछौँ। भिडियो हेर्दै गर्नुहोला है। ओह्रालो कत्रो रहेछ है, आम्मामा। अब सल्लाह फेरि घुम्ती आयो। आम्मामा, यो ऊ पनि गरेको छ घुम्तीमा चाहिँ, यो ग्राभेल गरेको रहेछ। ए ग्राभेल भन्दैन त्यसलाई, ढलान भन्छ होइन। ठुल्ठुला ट्रकहरू आइरहेछन्, बाटो पनि ठुला ती बसहरू चलिरहेछन्, ठुल्ठुला नाइट बसहरू कुद्दा रहेछन् बाटोमा। ट्रक त यत्र कुदिरहेछन् अनि बस कुद्ने भइहाल्यो। यस्तै छ, कत्रा घुम्ती छन् भने। आम्मामा। महाकाली यातायात हो नि यो, कहाँबाट आएको? महेन्द्रनगर दार्चुला। टेढे टेढे बुलेट पनि रोकियो त। भन्दा भन्दै हिँड्दा हिँड्दै हेर्दा हेर्दै खासै यात्रा गरे जस्तो भएकै छैन। जिस्किँदा जिस्किँदै हामी कहाँ आइएछ?
दार्चुला बैतडी।
दार्चुला त बाँकी नै छ, बैतडी जिल्ला आइपुगेछ। अनि उता सक्यो डडेलधुरा होइन। अनि यतापट्टि गुराँस फुलेको सिजन छ नि त अहिले, धेरै त होइन। बैतडी जिल्ला भएर हामी अगाडि बढिरहेका छौँ। यतापट्टि एकदम सफा छ मौसम, बाटो पनि सफा छ, जङ्गलतिर पनि एकदम राम्रो छ, तारहरू पनि छैनन् यतापट्टि, त्यसैले गर्दा राम्रो छ। गाडीहरू चाहिँ अलिअलि ट्रकहरू बढी देखियो गाडीहरूभन्दा। नाइट बस चाहिँ एक दुईवटा गयो क्या हो, काठमाडौँतिर जाने, धनगढी जाने। अब अगाडि बढ्दैछौँ। यता के हो, ट्रक घुम्ती छ, बाटो यस्तो छ। बरु एक्लै हिँड, खराब साथीको सङ्गत नगर माया अरे। मायालाई राम्रो मायाले गरेको भनेको रहेछ नि त, सही भन् आउँदैछ। सडकलाई चित्तियो है अब चाहिँ, अब कहाँ पुगिन्छ भन्ने केही थाहा छैन। सरर डाँडै डाँडा हिँडाएको रहेछ है यो बाटो। एउटा चाहिँ रमाइलो चाहिँ हुने क्या यो बाटोको यात्रा गर्दै हुनुहुन्छ भने एकदम डाँडै डाँडा, डाँडाका टुप्पै टुप्पा, अलिअलि कतै कतै। अब यहाँ अगाडि के बजार आउन लाग्यो, खोपडे बजार है, कस्तो नाम पनि। खोपडे बजार हेर्दै हेर्दै अगाडि बढ्नु पर्ला। पछाडि अलिकति बजार थियो, अगाडि अलिकति रहेछ। यो खोपडे हो त। यहाँनिर माथि के लेखेको छ है, मजाले हेरेर जानुपर्छ ल। दायाँ बाटा छुट्ने ठाउँ रहेछ नि त्यहाँ, बाटाका पाटा छुट्ने रहेछ होइन। यहाँनिर भन्यो प्रहरी चौकी खोपडे, वडा नम्बर 8 को कार्यालय, स्वास्थ्य चौकी, मानवीय सहायता केन्द्र सिधा अगाडि। अनि तल्लोपट्टि छ दार्चुला 162 किलोमिटर, गोकुलेश्वर 98 किलोमिटर, गोठाला पानी होइन 57 किलोमिटर, पाटन 23 किलोमिटर। अनि माथिल्लोपट्टि बझाङ 110 किलोमिटर। हामी जाने तल्लोपट्टि रहेछ दार्चुला, गोकुलेश्वर, पाटन भनेपछि। ल जाउँ अब यहाँ खोपडेबाट चाहिँ हामी तल्लोपट्टि लाग्नुपर्ने छ देब्रे साइडमा होइन। यतापट्टि खोपडे बजार रहेको रहेछ। ए ठुलै रह नि त बजार, परबाट हेर्दा पो सानो देखिएको रहेछ। खोपडे बजार अब चाहिँ प्रवेश गरिएछ, बैतडी जिल्लाको खोपडे बजार हुँदै अब यहाँ तिनवटा बाटो छुट्ने रहेछ होइन, सिधा तल माथि। अब बजार कटेर हामी जान्छौँ कता भन्दाखेरि देब्रेतर्फ लागेर सिधै तल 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 झर्नुपर्ने रहेछ। गड्याङगुडुङ छ, हावा के हरन बजाउनुपर्छ है, हावा बजेर हुँदैन। यहाँ त एकदम ठुलो स्टेसन पो रहेछ त, गाडीहरू त टन्नै छ नि त है। स्टेसन स्टेसन यी ए माथि रहेछ वडा कार्यालय जाने, यता रहेछ हामी जाने तल। यता पनि राम्रै बाटो थियो त, माथि जाने कहाँ जाने पो थियो?
माथि जाने बझाङ।
ए बझाङ, बैतडी, ए बझाङ जाने। हामी अब तल झरियो यहीँ। के कसो छ, तल त झरेन, सिधै सिधै पर गयो बाटो पनि। यता पट्टि फेरि एउटा राम्रो गाउँ भेटियो, बैतडीको गाउँ होइन। गाउँको नाम चाहिँ कतै बोर्डमा भेटिन्छ कि त, कोही मान्छे भेटिन्छ कि त सोधौँला अगाडि। मास्तिर बाटाभन्दा मास्तिर बसेको गाउँ रहेछ, बारीका पाटामा छ गाउँ। अनि हामी बाटै बाटो अगाडि बढ्दैछौँ। यतापट्टि फेरि तारहरू ए माथि गाउँबाट लगाएर रहेछ नि त, साना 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 टुच्च टुच्च पहाडहरू रहेका छन्। हामी ओह्रालो झर्दैछौँ, फेरि त्यो माथि खपेडे बजारदेखि तल झर्दैछौँ। अब पाटन पनि धेरै टाढा त छैन होला, बैतडीको सदरमुकाम हुनुपर्छ पाटन भनेको। अनि यतापट्टि यस्तो छ, अलिक सुक्खा भूभाग रहेछ, गाउँ रहेछ सानो सानो माथिल्लोपट्टि। यतापट्टि पसलहरू पनि रहेछ, झन् चाहिँ के के खाना पनि पाइने रहेछ। गाउँै नछिरी तल तलै जाँदैछ। ऊ परेसान गाउँ रहेछ है गाउँ चाहिँ। अब ऊ माथि माथि छन् ऊ घर, हेर्नु यो माथि माथि साना साना छन् घर, त्यसैले मजाले देखिँदैनन्। फेरि पछि त हाल्यो जङ्गल सर, र जङ्गल चाहिँ काइदा लाग्यो यतापट्टिकै। ल हेर्नु त सर्लक्कै परेको छ नि त होइन। यो जहाँ सल्लाघारी सालघारी सल्लाघारी हुन्छ त्यहाँ चाहिँ सुक्खा हुँदो रहेछ क्या, अलिकति कमाइ हुँदो रहेछ यो धेरै भएको क्षेत्रतिर जस्तो लाग्दैछ मलाई, यसो अनुमान गरेको। यतापट्टि कमाइ लाउने राम्रो भूभाग चाहिँ खासै भेटिएको छैन। अघिल्लो भागको त्यो तल खोइ के भन्ने ठाउँमा चाहिँ एउटा थियो राम्रो, नत्र भने चाहिँ यस्तो सुक्खा भूभाग, तर हेर्नलाई चाहिँ रमाइलो छ, बस्न चाहिँ अलिकति गाह्रै समस्यै छ जस्तो लाग्यो। यहाँ पनि अगाडि आयो नि त के बस्ती आयो कान्छा,
अब गाउँ के रहेछ अगाडि गएरै बुझ्नु।
नाम थाहा नभएको गाउँ छ होइन त अगाडि, ठ्याक्कै थाहा भयो। बाटो कतै कतै फराकिलो छ, कतै कतै ठिकै छ, कतै कतै भत्केको छ। अब यस्तै हो नि। यहाँ बजु हुँदो रहेछ, बजुलाई सोध्नु पर्छ होला नि त। यतापट्टि खतरा घर भेटियो फेरि, यस्ता खालका घरहरू छन् यतापट्टि। अगाडि ट्रकहरू रहेछन्। एकदमै ओह्रालो रूप लियो बाटोले। तल विमानस्थल देखियो। हामी सायद बैतडीको पाटन पुग्न लागेको हुनुपर्छ मेरो अड्कलले। परतिर डाँडाबाट देखाएको थियो, फेरि यता अलिकति कोल्टे भूभागमा कुनातिर पस्यो। यतापट्टि पनि सबै यो सल्लाघारीको जङ्गल छ, सल्लै हो नि यो, मिस्टेक पनि हुनसक्छ है कहिलेकाहीँ त। अनि सल्लाघारीको एकदमै ओह्रालो झर्दैछौँ, धेरै ओह्रालो रहेछ। झर्दा चाहिँ गुटुङ झऱ्यो, आउँदा चाहिँ माथि आउँदा चाहिँ बाइकको फोक्सो फुल्छ भन्ने चाहिँ हामीले अड्कल लगाइसक्यो हो नि होइन। अनि झर्न चाहिँ मजा सोलो झर्दैछौँ, कसरी अरे एकदम तल झऱ्यो, एकदम एकैछिनमा ग्रेड घट्यो। आहै यस्तै हो, घरिघरि डराइहालिन्छ नि। सररै आकाश खुल्या छ, धरतीमा फुल फुल्या छ, हामी नयाँ ठाउँमा भुल्या छ। आहै कहाँ झऱ्यो झऱ्यो बाटो त एकैछिनमा तराई पहाडबाट तराई झऱ्यो एकैछिनमा। यतापट्टि को बाजे हुनुहुन्छ अब नसोधी जाउँ है बाजेलाई। घुम्ती आयो है, प्लेन आएको रहेछ भनेको होइन, बाज आएको छ, चिल आएको रहेछ क्या माथिबाट। सर गोलाइमा आइपुग्यो। यो गोलाइ कट्ने बित्तिकै यतापट्टि हेर्दा बैतडी जिल्लाको एउटा सुन्दर मध्येको एक विमानस्थल भएको ठाउँ पाटन भन्ने ठाउँमा आइसक्यो है। देखियो आइसक्यो भन्दा नि अझै अब किलोमिटरले त 7 छ होइन, 7 किलोमिटर अझै पर छ, तर यताबाट सुन्दर देखिसक्यो।
छ
त्यो बजार हुँदै पाटन हुँदै अझै हामी अगाडि बढ्ने हो भने झुलाघाट जाने हो। आज पाटनमा बसाइ नहुने भए आज दिउँसै छ, पाटनतिर बस्ने भन्ने प्लान थियो, तर हामी त्यहाँ पुगेर त्यहाँबाट पनि एकछिन सुन्दर दृश्य अवलोकन गरेर झुलाघाटतर्फ लाग्ने निर्णय गरियो। ल है अब भने हामी पाटन आइपुग्यो। डडेलधुराबाट कति 2 घन्टा लाग्यो, बिस्तारै बिस्तारै 2 घन्टामा आइपुग्यो।
2 घन्टा
यतापट्टि के के छ, सिधै प्रहरी कार्यालयतिर आँखा जान्छन् त आज के भएछ सर। र अगाडि बढ्दैछौँ हामी। अब पाटन हेरौँ, घुमौँ केही बेर। यता तल्लोपट्टि विमानस्थल रहेको छ। बजार यति हो?
उँधो रहेछ नि।
ए हो र, यता रहेछ नि त बजार, झनै झुकेर खुरखुर उभो गएको नि जङ्गलतिर।
बजारै सकियो भनेको नि मैले त केही बेर भरे लास्टमा हेर्दा त बजार तल्लोपट्टि रहेछ, विमानस्थल छ नि त तल्लोपट्टि। ल पाटन हामी घुमेर हेर्दैछौँ है, बैतडी जिल्लाको पाटन। म त सदरमुकाम भन्दै थिएँ, भरे त होइन रहेछ। सदरमुकाम चाहिँ कता पो हो साँच्ची?
खोइ
बैतडी छ पाटन अरे। पेट्रोल पम्प कता छ त?
त्यताबाट उँधो गएर हेर,
जाउँ जाउँ घुमौँ न, के छ र। दिदीलाई हरन बजार बाटो छोड्नु अलिकति भन् त।
अलिकति छोडिदिनु न आन्टी।
आन्टी नभन्न रिसाउनुहुन्छ क्या, दिदी हुन्ती। भर्खर 37 वर्ष हुँदैछन्, कसरी आन्टी हुन्छन्? हामी 47 वर्षका मान्छे। यी दाजु हुन्। पाटन घुमेर हेरियो केही बेर, अनि अब भने हामी झुलाघाटतर्फ लाग्दैछौँ। झुलाघाट जानलाई यहाँबाट दाहिनेतर्फ नलागेर देब्रेतर्फ लाग्नुपर्छ। मध्यपहाडी लोकमार्ग हो यो चाहिँ। यही बाटोले हामीलाई झुलाघाट पुर्याउने हो। झुलाघाट नै मध्यपहाडी लोकमार्गको अन्तिम बिन्दु हो। पूर्वमा चिवा भन्ज्याङबाट सुरु भई पश्चिममा झुलाघाट पुग्ने बाटो यही हो मध्यपहाडी लोकमार्ग। कतै कतै अरूमा मिसिएको छ, कतै कतै बन्न बाँकी पनि होला कति ठाउँमा। तर अब झुलाघाटतर्फ लाग्दैछौँ है हामी मध्यपहाडी लोकमार्गको अन्तिम बिन्दुतर्फ। पाटनबाट फेरि बाटोले क्रमशः उकालो रूप लियो है। यतापट्टि पनि यस्तै छ, सल्लाघारीको सर्लक्क परेको जङ्गल छ। यस्तै जङ्गल हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। एकदमै राम्रो ठाउँ छ यतापट्टि पनि। पाटनबाट लाग्यो डाँडातर्फ झुलाघाट। अब बैतडी जिल्लाको सदरमुकाम पुग्नै बाँकी छ। हेर्दै हेर्दै घुम्दै घुम्दै हामी अगाडि नै लाग्दैछौँ। ल है हामी यो सतबाँझ भन्ने ठाउँमा आइपुग्यो। अलिक अप्ठ्यारो नाम रहेछ, यतापट्टिका नामहरू प्रायः यस्तै छन्। अनि पातला पातला एक दुईवटा घर छन्, पेट्रोल पम्प रहेछ, तेल हाल्यो खास चाहिँ। अब यहाँबाट गोठला पानी 18 किलोमिटर रहेछ, हामी त्यतैतिर हो नि त जाने होइन। अनि झुलाघाट अब 1.5 घन्टा पुगिन्छ भन्दै हुनुहुन्छ, हेरौँ के कस्तो हुने रहेछ। डाँडै डाँडा अगाडि बढ्दैछौँ। यतापट्टि प्राय अत्तरियाबाट माथि लागेर चुरे चढेदेखि भालु पहाड, भासु पहाडदेखि माथि सबै डाँडै डाँडा छ है बाटो, सबै यस्तै यस्तै छ। अनि यता एउटा के ठुलो बस आएको हो, नाइट बस, कहाँ जाने हो त यो? सुन्दर सुदूरपश्चिम भन्ने त धेरैवटा रहेछ है। एकपल्ट हरन मार्नुपर्छ यी काकालाई, बाटो भन्ने थाहा पाएनन् छन् जस्तो लाग्यो। धनगढी जाने रहेछ दार्चुला बाटो, तर पहिला ट्रकले हानिदियो नि त हामीलाई यहाँ। धनगढी दार्चुला, ए यहाँ त गुरुबा नै छैन नि त, के अचम्म यस्तो गुरुबा नभएको गाडी हुँदो रहेछ। ए यता ट्रक रहन्, यता अर्को के घर दार्चुला झुलाघाट 38 किलोमिटर बाटो यहाँबाट छुट्ने रहेछ होइन। यहाँ चोक रहेछ, चोकमा हेरौँ है, बैतडी दार्चुला। ए दार्चुला नटकी यता चाहिँ बैतडी जाने रहेछ झुलाघाट चाहिँ होइन। तलै जाउँ है त हामी, पहिला झुलाघाट जाउँ, त्यस पछाडि दार्चुला जाउँला। ल हामी यहाँ चोकबाट चाहिँ दार्चुला नगएर झुलाघाटतर्फ जाँदैछौँ। देही मान्डु भन्ने ठाउँमा आइपुग्यो। काठमाडौँबाट आएको यता देही मान्डु रहेछ। कुरो उस्तै उस्तै हो, तर धेरै टाढा हो, 900 किलोमिटर जति टाढा आइयो होला कि होइन। देही मान्डुबाट पनि अगाडि बढ्ने हो नि। अब हामी सदरमुकाम चाहिँ कता हो खोज्नुपर्ने हो क्या बैतडीको। रेडियो बैतडी चाहिँ भन्यो, सदरमुकाम चाहिँ कता हो? ल यता ठुलै बजार रहेछ नि त यो देही मान्डु पनि। कि यही हो सदरमुकाम? यस्तो चिसा ठाउँमा त नहुनुपर्ने, तर चिसाले के असर गर्छ र होइन। नपा भनेपछि नगरपालिका हो होइन। न एक हरन मार त छोड्दैन, छोड्दै जान दे। ठुलो बजार रहेछ है दही मान्डु कि के अरे देही मान्डु।
देखिमा
ए यता के हो, के मन्दिर रहेछ माथि अगाडि? यहाँनिर अगाडि देही मान्डु बैतडीमा ठुलो मन्दिर रहेछ। आहै पिङ रहेछ। ए मैले यहाँको भिडियो कता कता देखेँ जस्तो लाग्यो है।
त्यही मान्डुबाट अगाडि लाग्यो है। कस्तो खालको हर्न बजेको हो, ए मोटर बाइक पो रहेछ, कस्तो खतरा कुदाउँदो रहेछ नि त यी दाजुले त नि। अघि परतिर हामीलाई हेर्दै थिए, जिस्के जस्तो लागेको छ हामीले कुदाएको देख्दा। दाइ त उडेको उडे उडेको उडे यता उसबाट झुलाघाटबाट पनि उता पुग्छन् होला के अरे चिवा भन्ज्याङ एकै दिनमा हेलिकप्टरमा क्या। अब भने फेरि बाटोले ओह्रालो रूप लियो, निकै चिसो थियो मासतिरतिर, अब फेरि ओह्रालो सुरु भयो। अब यता 27 किलोमिटर बाँकी रहेको छ झुलाघाट पुग्नलाई। निकै मासतिर 28 भनेको थियो, 1 किलोमिटर तल झरिसक्यो हामी। अब फेरि बाटो एकदम ओह्रालो सुरु भइरहेछ। के कस्तो हुन्छ भन्ने कुरो अगाडि हेर्दै जाउँला क्यारे। बाटो राम्रै छ अहिलेसम्म, यत्तिको बाटोलाई नराम्रो भन्न मिल्दैन। यस्तै छ हाम्रो यात्रा। तल एउटा बजार आयो, त्यो सदरमुकाम हो कि हो क्या हो, बैतडीको सदरमुकाममा चाहिँ हामी झुकिरहेको छौँ है। ठ्याक्कै नाम कण्ठ भएको छैन अझ अहिलेसम्म पनि। अब भने हामी धेरै सोध्दै सोध्दै खोज्दै खोज्दै बैतडी जिल्लाको सदरमुकाम बैतडी नै भने पनि साईगाउँ के अरे सदरमुकाम आइसकेका छौँ। यहाँ छाइला के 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 भन्दो रहेछ, बैतडी नै भनौँ न सदरमुकाम, साइलेक पनि भन्दो रहेछ।
खोला
अब बजार प्रवेश गरियो। बजार चाहिँ हेर्दै हेर्दै जाने, धेरै बेर अलमल नगर्ने हो हामी होइन, सिधै झुलाघाट लैजाऊ है बाबु, बजारै पस्यो नि त फ्याट्टै हो।
बजार सुरु भयो।
बैतडी बजार, बैतडी सदरमुकामबाट पनि अब हेर्दै हेर्दै अगाडि बढ्ने निर्णय गरिसकेका छौँ हामीले। एकदम यो हाम्रो तीव्र गतिको यात्रा छ है फेरि, एकदम यो कति हो कति हिँडेको हिँडै हिँडेको हिँडै होइन, ए हिँडेको होइन, बसेको बसै, बाइक कुदाएको कुदाइ। बैतडी नै रहेछ नि त ऊ नै, ए भसुरको भसुर बजार भने जस्तै बैतडीको बैतडी बजार रहेछ। अब बैतडी बजारबाट पनि हामी अगाडि बढ्दैछौँ भन्नु कि यहाँ साइलेक भन्ने चाहिँ अब सुरु भएछ नि त होइन। मुख्य सदरमुकाम चाहिँ यता रहेछ बजारी। बैतडी जिल्लाको सदरमुकाममा यहाँहरूलाई हार्दिक स्वागत छ भन्दै भन्दै हामी अब है बजार हेर्दै बल्ल बल्ल आइपुग्यो है सदरमुकाम चाहिँ। धेरै ठाउँ सोधियो, घरि कुनलाई हो यो हो भनियो, घरि कुनलाई यो हो भनियो, तर यति बेला आइपुग्यो। यता माथि प्रयोगशाला भनेको छ के हस्पिटल हो कि स्कुल हो? स्कुलमा त प्रयोगशाला हुँदैन नि। सिधै हामी तलै लाग्यो होइन झुलाघाट जानेतिरै। यो मध्यपहाडी लोकमार्ग पक्रेर झुलाघाटतर्फ जाँदैछौँ, मध्यपहाडी लोकमार्गको अन्तिम बिन्दुतर्फ। अब सदरमुकाममा धेरै अलमल गरिएन आजलाई। बजार पनि सकिएछ लगभग लगभग। अब ओह्रालै ओह्रालो होला सायद झुलाघाट महाकाली नदीको बैतडीको ठलापानी। यो पनि सदरमुकाम नै हो क्या, पर जोडिएको छ क्या माथिल्लोपट्टिबाट, कतैबाट हेर्नु पर्थ्यो होला होइन। अब हामी यहाँबाट पनि कता जान्छौँ भन्दा तलै जान्छौँ होला। ए माथि यता बजार अझै रहेछ नि त, ठ्याट्टै बजार झुक्कियो कि होइन?
होइन अब बाटो
होइन नि, बाटै चाहिँ झुक्कियो। बैतडी बजारबाट एकदम ओह्रालै ओह्रालो झरिरहेछौँ। अब 10 किलोमिटर बाँकी छ क्या हो झुलाघाट। यता पर पर राम्रा गाउँहरू छन्, पारी पारीसम्म गाउँहरू रहेका छन्, एकदमै सुन्दर। झुलाघाट कता हो देखिएको चाहिँ छैन, तर अब नजिकै पुग्न लाग्यो है। सिधै अगाडि नै बढ्दैछौँ है हामी। बाटो राम्रै छ, यता फेरि ट्रकहरू पनि छैनन्, खाली खाली जस्तो बाटो छ। यसै छ, अब पुग्न लाग्यो ख्याल ख्यालमै झुलाघाट पुगेर अनिखेर त्यहाँ केही बेर झुलेर हामी केही रमाइलो कार्यक्रमहरू गर्नेछौँ। सर निकै ओह्रालो, के भन्नु, झुलाघाट अझै 12 पो रहेछ, 10 भनेको त 12 रहेछ है अझै। किलोमिटर यतातिरको लामो छ कि क्या हो सर, ओह्रालो चाहिँ धेरै छ, त्यही भएर पनि किलोमिटर लामो भयो जस्तो लागिरहेछ मलाई।
अब भने हामी झुलाघाटको नजिकै आइसक्यो। महाकाली नदीको पनि दर्शन पाइयो। मेरो लागि चाहिँ पहिलोचोटि हो यो। एकदम मजाले हेर्नु न, नेपालतिर पेलिएर बग्नु भएको रहेछ महाकाली नदी। नेपालको ठुलो नदी मध्येको, नेपालको सिमाना जोडिएको के भन्छ यस्तो छ है महाकाली नदीको छेउछेउबाट अलिकति माथितिर जाँदैछौँ। अब 1.5 किलोमिटर माथितिर छ। झुलाघाटमा के छ भन्ने पनि थाहा छैन, तर महाकाली नदी देखियो। पारिपट्टि भारत भइहाल्यो, कोशी पारिपट्टि, महाकाली नदी पारिपट्टि। हामी नेपालको भूभाग भएर अगाडि जाँदैछौँ। अब मिल्न घुम्न अरे अब अगाडि गएर हेरौँ के कस्तो रहेछ झुलाघाटमा। यहाँ पानी रहेछ। महाकाली रिभर छेउबाट यसरी सरर अगाडि बढ्दैछौँ। अब 1 किलोमिटर झुलाघाट। यो बाटो चाहिँ पूर्वमा चिवा भन्ज्याङबाट सुरु भई पश्चिममा झुलाघाट आइपुग्छ। हामी पश्चिमको बोर्डरमा पुग्न लाग्यौँ है। पश्चिमको अन्तिम बाटोमा, मध्यपहाडी लोकमार्गको अन्तिम बिन्दुमा यस्तो छ। यतापट्टि सरर राम्रै रहेछ हौ बाटो समग्रमा। यतापट्टि बिचबिचमा चाहिँ कता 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 जोडिन बाँकी छ, कता अर्कोमा मर्च गरेर मिलाएर कुदेको जस्तो लाग्छ। यतापट्टि राम्रै रहेछ। ल है, अब झुलाघाट पुग्यो होइन, त्यहाँ बोर्ड थियो होइन, तर झुलाघाट भन्ने तर केही छैन त। अब ठुलो चट्टान काटेर, एकदम ठुलो चट्टान काटेर आम्मामा बाटो कस्तो हो त यो, कत्रो चट्टान काटेर बाटो बनाएको छ हेर्नु है। यतापट्टि झुलाघाट पुग्न लाग्यो है। अब आम्मामा चट्टान त खतरा रहेछ नि त, तल पनि सिधै छ नि त होइन। आम्मामा महाकाली नदी होइन त तल। हामी यहाँ झुलाघाटमा छौँ। यता हामी भएको चाहिँ नेपालको भूभाग, मध्यपहाडी लोकमार्गको पनि अन्तिम बिन्दु हो होइन। पारिपट्टि चाहिँ इन्डिया हो। इन्डियाको चाहिँ के ठाउँ हो पारिपट्टि?
यो झुलाघाट हो सर।
झुलाघाटी इन्डियाको। अनि के
यो हजुरको चाहिँ यो झुलाघाट हो। यो पहिलेदेखि हजुरको यो झुलाघाट थियो हजुरको यो होइन। गाडी मिल्न चाहिँ हजुरको चाहिँ यो ठाउँमा चाहिँ मुस्किल छ हजुरको।
ए तपाईँको मावला चाहिँ कता?
यो ठाउँमा यो झुलाघाटमा चाहिँ हजुरको
यता मावला यता।
मावला यसै यता यो झुलाघाट।
ए तपाईँको चाहिँ घर यता, घर चाहिँ यता।
घर त हजुरको यता होइन, मैले भनेको थिएँ नि हजुरको चाहिँ मेरो घर चाहिँ यो रिस्पालामा हो भनेर चाहिँ, रिस्पाला बैतडीमा हजुरको नेपालमा हो भनेर चाहिँ होइन।
तपाईँको नाम? ए तपाईँको नाम?
मेरो नाम प्रकाश प्रसाद भट्ट।
भट्ट। ए हजुर, ल खुसी लाग्यो ल कुराकानी गर्न पाएँ।
Okay, thank you sir.
झुलाघाटमा यतापट्टि बाटो निर्माण हुने काम भइरहेको रहेछ। अनि ऊ पर डोजरहरू खनिरहेको अवस्था छ। अनि यता महाकाली नदी भइहाल्यो, अनि पारिपट्टि भारत भइहाल्यो। एकदमै राम्रो देखिरहेछ है पारिपट्टि पनि। झुलाघाट बजार घुम्दैछौँ है हामी। झुलाघाटको यतापट्टिको नेपाल पारिपट्टिको भारत हो नि, महाकाली पारी। ए कपडाहरू पसलहरू टन्नै रहेछन् यता अगाडि। आफै झुलाघाट आइपुग्यो है हजुर। यो झुलाघाट बजार हो नि होइन। माथिबाट हेर्दा देखिँदैन थियो, भित्रभित्रै ठुलो बजार पो रहेछ तनिखेर। उहाँ सर पनि हामीसँगै जान लाग्नुभयो क्या। पुलमा पुगियो, झुलाघाट आइपुग्यो है। मध्यपहाडी लोकमार्गको अन्तिम बिन्दु भने पनि सुरु भन् होइन, पारी पनि हो। ए मध्यपहाडी लोकमार्ग त यहाँबाट सक्यो नि त अब होइन। यता माथि बाटो यो कहाँ जाँदै जाने हो बन्दै गरेको चाहिँ? ए माथि धारचुला दार्चुला त पुग्दैन नि यो।
इन्डियाबाट पनि जान्छ नि, नेपालबाट पनि।
ए हजुर।
इन्डियाबाट पनि जान्छ तर बाइकहरू गाडीहरू
अनि उहाँबाट त अनिखेर अनि सचिन सरहरू पास बनाएर अनिखेर उहाँ माथि अर्को गाउँपालिका गएको होइन त, बाटै छैन त्यहाँ जाने हो नि हाम्रो सचिन सरहरू के। ल अब यहाँबाट चाहिँ अझै बजारै छ।
त्यही ब्यागहरू जाँदै।
मा त्रिपुरा सुन्दरी कि जय भनेर जानु पर्यो होइन। अब यहाँ हाम्रो सरहरू हुनुहुन्छ नि त, त्यहाँ के भन्नुहुन्छ? ए महाकाली पुलको भूभागमा आयो है। अब उतल उ माछा मार्ने उ थापेको रहेछ, लचक लचक गरेको हो। बिस्तारै म त डराउँछु नि फेरि। पुल तर पारिपट्टि जाउँ त अब। आम्मामा महाकाली नदी है, महाकाली नदी हैट
निलो देखिन्छ।
खतरा देखियो है।